नगरिकन हामी यो अब फिडब्याकमा जान्छौँ र यो फिडब्याकमा जाँदै गर्दा तपाईँले के बुझ्नु पर्यो भनेदेखि यो चाहिँ म्याथको मोडल सेट हो। खरिदार, ब्याङ्किङ तथा संस्थानतर्फको लागि पनि यो के हुन्छ, सबैका लागि यो के हुन्छ, उपयोगी सेट हुन्छ है। जसको लेख्ने पत्रमा गणित छ सबैलाई मिल्छ है त। ल अब तपाईहरुलाई चाहिँ यदि मसँग आइक्यू र म्याथको क्लास दुवै लिनु पर्यो भने कम्बो प्याकेजमा एकदम हेभी डिस्काउन्टमा क्लास पनि छ। यसका लागि स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क पनि गर्नुहोला भन्दै र अर्को यो नासु खरदार दुवैको चाहिँ तपाईले क्लास लिँदै गर्दा एकदम हेर्नुहोस् त, नासुको होल कोर्स 5500 मात्रै, खरदारको होल कोर्स 5500 मात्रै, तर नासु खरदारको अधिकतम पाठ्यक्रम पनि सेम छ र नासु र खरदारको दुवै लिँदै गर्दा मात्रै 6500 छ है। यो पहिलो 50 भर्ना गर्ने साथीहरूका लागि मात्रै छ। त्यही भएर यो अफरमा यदि पढाइ सेवाको अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाएका नम्बरहरूमा सम्पर्क पनि गर्नुहोला भन्दै ल फिडब्याक सुरु गरौँ। ल ओके, हेर्नुहोस्, 5वटा कुर्सीको मूल्य 2वटा टेबुलको मूल्य बराबर छ। 10वटा कुर्सी र 10वटा टेबुलको जम्मा मूल्यहरू कति छ? 4200 छ। 12वटा कुर्सी र 3वटा टेबुलको जम्मा मूल्य कति होला? ल युनिटरी मेथडबाट कहिलेकाहीँ यसरी पनि तपाईँलाई प्रश्न सोध्न सक्छ। युनिटरी मेथड भनेको एक इकाइको भ्यालु निकालेर अनि सोधिएको इकाइको भ्यालु निकाल्ने हो नि त, त्यही भएर ल ओके यसो गरौँ ल, 5वटा कुर्सीको मूल्य र 2वटा टेबलको मूल्य बराबर छ। ओके, त्यसो अब हामी के गरौँ भन्दाखेरि एउटा कुर्सी हेर्नुहोस् है, एउटा कुर्सी र एउटा टेबुलको मूल्य है, एउटा कुर्सी र एउटा टेबुलको मूल्य चाहिँ हेर्नुहोस् त क्रमशः कुर्सी भनेको चेयर, कुर्सी भनेको चेयरलाई म सीले डेनोट गर्छु र टेबुल भनेको म टीले डेनोट गर्छु है। मूल्य क्रमशः सी र टी मानौँ। ल हामीले चाहिँ यसरी मानौँ है। अब प्रश्नले के भन्छ हेर्नुहोस् त, अब पहिलो शर्त अनुसार हेर्नुहोस् त, अब पहिलो शर्त अनुसार तपाईको के भयो त भने 5वटा चेयरको मूल्य के छ, 2वटा टेबुलको मूल्यसँग इक्वल छ। यसलाई भनौँ समीकरण 1, यो भयो समीकरण 1। ल अब हामी के गरौँ त भन्दा दोस्रो शर्त अनुसार हेरौँ है। यो प्रश्नलाई हामी के गरौँ त भन्दाखेरि दोस्रो के त शर्त अनुसार हेर्ने हो भने है, दोस्रो शर्तले के भन्छ त भन्दाखेरि 10वटा कुर्सी र 10वटा टेबलको मूल्य 4200 छ। 10वटा चेयर प्लस 10वटा टेबलको मूल्य कति छ? 4200 छ। ल अब 5वटा चेयरको मूल्य दुईटा टेबलसँग बराबर छ, त्यसो यसलाई यसो लेखौँ न, 2 इन्टु 5वटा चेयरको मूल्य प्लस 10वटा टेबलको मूल्य बराबर तपाईँको के भयो? 4200 भयो। This implies अब हामी के लेख्न सक्छौँ 2 इन्टु, अब हेर्नुहोस् त यो 5वटा चेयरको मूल्य भनेको त दुईवटा टेबलको मूल्य हो कि होइन? 5वटा चेयरको मूल्य भनेको दुईवटा टेबलको मूल्य प्लस के त 10 टी गर्दाखेरि यो 4200 आयो। ल 2 दुना 4 प्लस 10, 4 टी प्लस 10 टी भनेको 14वटा टेबलको मूल्य के भयो? 4200 भयो। भनेपछि अब यहाँबाट के लेख्न सक्छौँ हामी, एउटा टेबलको मूल्यका लागि 4200लाई के गर्छौँ, 14ले भाग गर्छौँ। देयरफोर हाम्रो टेबल टी भनेको 14, हेर्नुहोस् त 14 तिया 42, एउटा टेबलको मूल्य 300 है, एउटा टेबलको मूल्य कति रहेछ? 300 रहेछ। ल अब एउटा चेयरको मूल्य निकालौँ, त्यसका लागि के गरौँ भन्दाखेरि अब के गर्ने भन्दाखेरि टी को मान है, अब टी को मान समीकरण 1 मा राख्दा है, अब के त टी को मान के त समीकरण 1 मा हामीले राख्यौँ भने अब टी को मान समीकरण 1 मा राख्दा 5वटा चेयरको मूल्य बराबर 2 इन्टु टेबलको मूल्य भनेको त 300 है। यहाँबाट के लेख्न सक्छौँ हामी, this implies एउटा चेयरको मूल्य 2 इन्टु 300 भनेको 600 का मुनि 5 भनेपछि अब के भयो त भन्दाखेरि 5ले 12 पटक गयो 60 हो, 5ले 12 पटक गयो 60लाई भनेपछि यो के आयो त 120 आयो, एउटा चेयरको मूल्य रहेछ 120। अब हामीलाई के चाहियो भन्दाखेरि 12वटा कुर्सी र 3वटा टेबलको जम्मा मूल्य चाहियो। ल फेरि अब हामीलाई के चाहियो त भन्दाखेरि 12वटा चेयर र भनेको प्लस 3वटा के चाहियो? टेबलको चाहिँ मूल्य चाहियो। अब 12 इन्टु एउटा चेयरको मूल्य कति? 120 प्लस 3 इन्टु एउटा टेबलको मूल्य कति? 300। भनेपछि 12 इन्टु 12 144, पछाडि 0 प्लस 3 त्यहाँ 900, 14 9 23 प्लस 40 हैन, यो भनेको 2340 हो। ल अतः अब यहाँनिर तपाईँले अतः आवश्यक मूल्य 2340 रहेछ भने पनि हुन्छ, अथवा अतः 12वटा कुर्सी है, अतः 12वटा के त कुर्सी र के त 3वटा के त 3वटा के त टेबुलको मूल्य है, 12वटा कुर्सी र 3वटा टेबुलको मूल्य चाहिँ कति रहेछ त भन्दाखेरि रु 2300 के त रु 2340 रहेछ भनेर भनेपछि यति गरेपछि 5 नम्बर पाक्यो। ठिक छ। ल यो बुझ्नुभयो या बुझ्नु भएन? ल भन्नुहोस् मलाई क्विक, बुझ्नुभयो या बुझ्नु भएन फटाफट भन्ने। ल सबै साथीहरूले च्याटमा लेखिहालौँ। बुझ्नुभयो? ठिक छ। अब यता जाउँ। एउटा मिश्रणमा दुध र पानीको अनुपात कति छ? 4:3 छ। जब यो मिश्रणमा 5 लिटर पानी थपिन्छ तब दुध र पानीको अनुपात 6:7 हुन्छ। मिश्रणमा दुधको मात्रा कति छ भनेर हेर्ने। ल ओके, मिश्रणमा दुध र पानीको अनुपात 4:3 छ। त्यसो अब यसो गरौँ, मिश्रणमा के त दुध र पानीको मात्रा है, मिश्रणमा दुध र पानीको मात्रा चाहिँ के त हामी क्रमशः है, क्रमशः के त भन्दाखेरि 4x र 3x मानौँ है। दुध र पानीको मात्रा चाहिँ क्रमशः हामी के मान्छौँ त 4x र 3x मान्छौँ। ल जब यो मिश्रणमा 5 लिटर पानी थपिन्छ तब दुध र पानीको अनुपात के हुन्छ? 6:7 हुन्छ। त्यसो अब प्रश्न अनुसार राम्रोसँग हेर्नुहोस् है, यहाँ कुरा बुझ्नु होला तपाईँहरूले है। यहाँ तपाईँले के कुरा बुझ्नु पर्यो भने दुध र पानीको मिश्रण छ जहाँ दुधको मात्रा 4x छ, पानीको मात्रा 3x। यो मिश्रणमा 5 लिटर पानी थपियो, दुध त थपेको छैन। भनेपछि दुध पहिला हेर्नुहोस् त, दुध पहिला 4x थियो भने अहिले पनि दुध त के हुन्छ? 4x नै हुन्छ। तर पहिला पानी 3x थियो, अब 5 लिटर पानी थप्दा अब के भयो त? दुध र पानीको नयाँ अनुपात यति हुन्छ। यो भनेको प्रश्नले के भन्छ? 6:7 हो भनेर भन्छ। ल अब यसलाई फ्र्याक्सनको फर्ममा लेख्यौँ भने हामीले 4x divided by के त 3x plus 5 गऱ्यौँ भने यो के त 6 अपन के लेख्ने? 7 लेख्ने। अब क्रस गुणा गर्ने, क्रस गुणा गर्दा 7 चौको 28x बराबर 6 तिया 18x plus 6 पञ्चे कति भयो त 30 भयो। त्यसै अब यहाँबाट 18x यता आउँदाखेरि माइनस हुन्छ, 28x minus 18x भनेको तपाईँको के हुन्छ? 30 हुन्छ। त्यसो 28 माइनस 18 भनेको 10x, 10x भनेको तपाईँको 30 भयो। भनेपछि अब यहाँबाट आउँछ x को भ्यालु कति? x को भ्यालु 30 का मुनि 10 आउँछ। देयरफोर यो भनेको x को भ्यालु के आयो? 3 आयो है, x को भ्यालु 3 आयो। मिश्रणमा दुधको मात्रा कति छ? मिश्रणमा दुधको मात्रा 4x थियो, पछि पानी थपेको दुध त 4x नै छ। भनेपछि x को भ्यालु अब के राख्नु पर्यो? 4x मा राख्नु पर्यो। भनेपछि अब x को मान प्रतिस्थापन गर्दा हेर्नुहोस् है, अब तपाईँले के गर्ने भन्दाखेरि x को मान चाहिँ तपाईँले के गर्दा प्रतिस्थापन गर्दा है, अब तपाईँले के गर्दा x को मान प्रतिस्थापन गर्दा दुधको मात्रा है, दुधको मात्रा कति हुने भयो त?
दुधको मात्रा भनेको तपाईँको 4x हुने भयो, 4 इन्टु 3 भयो, यो भनेको 12 भयो। अब के छ त यहाँ 5 लिटर पानी थपेको छ भनेपछि यो त के हुन्छ? भ्यालु लिटर हुन्छ। ठिक छ? यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त मलाई, यो लेखेको बुझ्नुभयो? ल त्यसो अब हामीले के लेख्छौँ भन्दाखेरि अतः अब कन्क्लुजन लेख्ने, अतः मिश्रणमा हेर्नु है, अतः मिश्रणमा के त दुधको मात्रा है, अतः मिश्रणमा दुधको मात्रा चाहिँ कति रहेछ? 12 लिटर रहेछ है। अतः मिश्रणमा दुधको मात्रा चाहिँ 12 लिटर रहेछ भनेर भन्नु पर्यो। ठिक छ? क्लियर छ? ल भन्नुहोस्, क्लियरली बुझ्नुभयो नि? ल लेख्ने पत्रमा जसको गणित छ सबैलाई काम लाग्छ है। खरदार तयारी तपाईँको अब ब्याङ्कको खुल्दैछ भ्याकेन्सीहरू, सहायक तहको त्यहाँनिर संस्थानतर्फ है, जता जताको लेख्ने पत्रमा गणित छ, प्याटर्न यस्तै हो है। प्रश्नहरू यस्तै मोडलमा सोधिएका छन् विगतमा, यस्तै मोडलमै सोधिने हुन्। ल अब हेर्नुहोस्, 8वटा लगातार बिजोर सङ्ख्याहरूको औसत 48 छ, पाँचौँ र सातौँ सङ्ख्याको योगफल पत्ता लगाउनुहोस् भनेको छ। ल अब हेर्नुहोस्, 8वटा लगातार बिजोर सङ्ख्या। अब लगातार बिजोर सङ्ख्या भनेपछि के कुरा बुझ्नुहोस् तपाईँले भने दुई दुईको ग्यापमा आउने। जस्तो बिजोर सङ्ख्या भनेको कस्तो? 1 3 5 7 9 11 13 15 17 19 यस्तो होइन, दुई दुईको ग्यापमा आउँछ नि त। लगातार जोड सङ्ख्या भन्यो भने 2 4 6 8 10 12, लगातार जोड सङ्ख्या भन्दा पनि दुई दुईको ग्यापमा आउने हो। लगातार बिजोर सङ्ख्या भन्दा पनि के हो त? दुई दुईको ग्यापमा आउने हो। त्यसो अब हामी के गर्छौँ, 8वटा लगातार बिजोर सङ्ख्याहरू लेट गर्छौँ हामीले है त। 8वटा हेर्नुहोस् त, 8वटा लगातार है, 8वटा लगातार के त बिजोर सङ्ख्याहरू, 8वटा लगातार के त बिजोर सङ्ख्याहरू हामी क्रमशः मान्यौँ है त। क्रमशः हामी मानौँ। के के मानौँ त भन्दा एउटा x मानौँ, अर्को x plus 2 मानौँ, अर्को x plus 4 मानौँ, त्यसै गरी अर्को x plus 6 मानौँ, त्यसै गरी अर्को x plus 8 मानौँ, त्यसै गरी अर्को भनेको तपाईँको x plus 10 मानौँ, त्यसै गरी अर्को चाहिँ के त x plus 12। कतिवटा? 8वटा पुग्यो पुगेन? 1 2 3 4 5 6 7, ओके अझै एउटा चाहियो, x plus के मान्नु पर्यो ल 14 है। ल 8वटा लगातार बिजोर सङ्ख्याहरू चाहिँ यो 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 मानौँ। अब धेरैलाई के लाग्ला, सर तपाईँले किन जोर मानेको भन्नुहुन्छ, यो जोर होइन, लगातार बिजोर सङ्ख्या भने पनि मान्ने यसै गरी हो, लगातार जोर सङ्ख्या भने पनि मान्ने यसै गरी हो, दुईको ग्यापमा आउँछ नि त, त्यही भएको कारणले है। जस्तो हेर्नु न, एक्स आफैमा बिजोर सङ्ख्या 1 मान्नु त यो 1 हो भने यो 1 प्लस 2 3 बिजोर हो, 1 प्लस 4 5 बिजोर हो, 1 प्लस 6 7 बिजोर हो, 1 प्लस 8 बिजोर हो, 1 प्लस 8 9 बिजोर हो, एन्ड सो अन। त्यसै गरी यदि 8वटा लगातार जोड सङ्ख्या भनेको पनि यही मान्दा हुन्थ्यो। जस्तो जोड सङ्ख्यालाई एक्स 2 मानेको भए यो 4 हुन्थ्यो, यो 2 प्लस 4 6 हुन्थ्यो, 2 प्लस 8 हुन्थ्यो, यसरी जान्थ्यो नि त होइन। ल यसरी चाहिँ हाम्रो प्याटर्न अगाडि बढ्थ्यो। ठिक छ, यो लेखेको बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो। ल अब हामीलाई के चाहियो? 8 लगातार बिजोड सङ्ख्याहरूको औसत यति छ। अब हामी के निकाल्छौँ? पहिला योगफल निकाल्छौँ। यिनीहरूको के निकाल्छौँ त? योगफल निकाल्छौँ है। किन? औसत भनेको त योगफल divided by number of terms हो भनेपछि योगफल जसलाई हामी समेसन एक्सले डेनोट गर्छौँ। अब यो भनेको कति हुने भयो त भन्दा यो सबैलाई जोड्ने, x plus x plus 2 plus x plus 4 plus x plus 6 हैन, plus x plus 8 plus x plus 10 plus x plus 12 plus के लेख्नु पर्यो त अब x plus 12 plus के लेख्नु पर्यो त x plus 14 लेख्नु पर्यो। यो सबै जोड्नु पर्यो हैन। ल यो सबै जोड्दा कति आउँछ? x त 8 पटक आयो, 8x भयो, 2 4 6 6 12 8 20 10 30 12 42 र 14ले 56 आयो। यो भनेको 8x plus के आयो? 56 आयो है, 8x plus 56 आयो। ल ओके, अब के छ त भन्दाखेरि we know that लेख्नुहोस् अथवा हामीलाई थाहा छ है, हामीलाई थाहा छ, हामीलाई थाहा छ। के थाहा छ त हामीलाई भन्दा औसत, हेर्नुहोस् त, औसत अथवा एक्स बार भनेको त के हो भन्दाखेरि समेसन एक्स भनेको योगफल है, डिभाइडेड बाई के हो त भन्दाखेरि है, यसरी लेखौँ न, योगफल है, दिएका डाटाहरूको योगफल है, योगफल जसलाई हामी समेसन एक्सले डिनोट गर्छौँ, डिभाइडेड बाई के त पद सङ्ख्या, कतिवटा पद छ, नम्बर अफ टर्म्स कतिवटा छ त पद सङ्ख्या, अथवा के गर्छौँ एनले भाग गर्छौँ, यसो गर्दा आउँछ। त्यसो अब हेर्नुहोस् हामीलाई क्वेसनले के दिएको छ, 8वटा लगातार बिजोड सङ्ख्याको औसत त कति दिएको छ, 48 दिएको छ, 48 बराबर योगफल कति भयो 8x plus कति भयो 56 भयो, डिभाइडेड बाई के भयो त यो 8वटा सङ्ख्या छ, 8ले भाग गर्नु पर्यो। This implies अब हेर्नु यहाँनिर के आयो 48 इक्वल्स टु 8 कमन तान्नुभयो भने x plus 8 7 56 upon 8 भयो, 8 8 क्यान्सल, भनेपछि यहाँबाट x को भ्यालु कति आउँछ भन्दाखेरि हेर्नुहोस् त 48 माइनस 7 हुन्छ, 48 माइनस 7 हुन्छ। यो भनेको देयरफोर x को भ्यालु 41 आयो है, x को भ्यालु 41 आयो। अब तपाईँलाई सोधेको छ पाँचौँ र सातौँ सङ्ख्याको योगफल। ओके, अब के गर्नु पर्यो त भन्दाखेरि पाँचौँ है, पाँचौँ र हेर्नुहोस् त पाँचौँ र सातौँ सङ्ख्याको, हेर्नुहोस् है, पाँचौँ र सातौँ सङ्ख्याको योगफल भनेको अब कति हुन्छ त हेर्नुहोस्। पाँचौँ सङ्ख्या के, पहिलो दोस्रो तेस्रो चौथो पाँचौँ भनेको x plus 8 हो, भनेपछि छैटौँ x plus 10, सातौँ त x plus 12 हुन्छ, यो हुने हो। भनेपछि अब यो भनेको x plus x भनेको 2x plus के भयो 20 भयो, अब 2 इन्टु x भनेको 41 छ प्लस 20, 41 दुना 82 प्लस 20 भनेको 102 भयो। ल अब अत पाँचौँ र सातौँ सङ्ख्याको योगफल 102 रहेछ भने पनि हुन्छ, अथवा अत अब धेरै भाषा लेख्ने समय छैन भने आवश्यक योगफल भनेर लेख्दा हुन्छ। अतः आवश्यक के त, अतः आवश्यक योगफल चाहिँ कति रहेछ 102 रहेछ है। अतः आवश्यक योगफल चाहिँ कति रहेछ भन्दाखेरि 102 रहेछ भनेर भन्नु पर्यो। ठिक छ, भयो। तपाईहरुले बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् है मलाई, बुझ्नु भएको छ नि? बुझियो? क्लियर छ? सबैले भन्नु कमेन्टमा लेख्नु पर्यो है साथीहरू, अलिक एक्टिभ हुनु पर्यो। खोइ मजा आएन, कमेन्ट गर्नु भएन भने मजा आउँदैन। कमेन्ट बिल्कुल कमेन्ट गर्नु होला, मजाले चाहिँ कमेन्ट गरौँ। पक्कै बुझियो, गाह्रो कुरा छैन, मैले भनिहालेँ। लगातार जोड सङ्ख्या भन्दा होस् अथवा लगातार बिजोड सङ्ख्या भन्दा होस्, दुई दुईको ग्यापमा आउने भएको कारणले गर्दा पहिलो सङ्ख्या एक्स मान्यो भने अब हरेकचोटि दुई दुई बढाउँदै लेख्नुपर्छ, मैले भनिसकेँ है। ल अर्कोमा जाउँ। ल अब यस्तो प्रश्न त मैले हिजो भर्खर रेगुलर क्लासमा गराएको थिएँ, मिलाउनु भयो कि मिलाउनु भएन? ल हेर्नु है, धेरैले यो चाहिँ मिलेन भन्दै हुनुहुन्थ्यो। एक्सले आफ्नो सम्पत्तिको आधा भाग आफ्नी पत्नीलाई र बाँकीको आधा भाग आफ्नो छोरालाई दिन्छ। बाँकी दुई छोरीहरू बीच बराबर बाँडिएको छ। अब बाँकी जति रह्यो त्यो चाहिँ दुई छोरीहरू बीच चाहिँ के त बराबर बाँडिएको छ है। ल बाँकी सम्पत्ति भनौँ ल, अझ यसलाई क्लियर बनाउन, बाँकी सम्पत्ति चाहिँ के छ त भन्दाखेरि दुई छोराहरू बीच बराबर बाँडिएको छ, दुई छोरीहरू बीच बराबर बाँडिएको छ। ओके, कुल सम्पत्तिको कति भाग प्रत्येक छोरीले पाउँछन्? ओके ल, अब कुल भनेको जम्मा है, जम्मा सम्पत्ति बराबर एक्स मानौँ है। हामी के गरौँ भनेदेखि साथीहरू जम्मा के त सम्पत्ति बराबर के मानौँ, एक्स मानौँ।
है, जम्मा सम्पत्ति बराबर एक्स मानौँ। त्यसपछि अब एक्सले आफ्नो जम्मा सम्पत्तिको आधा भाग पत्नीलाई दिन्छ भनेपछि अब पत्नीको भाग, सम्पत्तिमा पत्नीको भाग कति लाग्यो है, सम्पत्तिमा पत्नीको भाग कति लाग्यो भन्दा पत्नीले आधा पाउँछिन् कतिको, एक्सको। यो भनेको एक्सका मुनि के भयो, 2 भयो है। पत्नीको भाग कति भयो त भन्दाखेरि एकका मुनि 2 इन्टु एक्स भनेको एक्सका मुनि 2 भयो। अब बाँकीको आधा भाग आफ्नो छोरालाई दिन्छ। ओके, अब बाँकी भाग कति छ यहाँ हेर्नु है, बाँकी भाग कति छ यहाँ ध्यान दिएर सुन्नु। अब सम्पत्ति उसँग एक्स थियो, एक्स मध्ये एक्सका मुनि 2 चाहिँ पत्नीलाई दिइसकेपछि 2x minus x भनेको एक्सका मुनि 2 चाहिँ के छ, एक्सका मुनि 2 छ, यो बाँकी भाग। अब बाँकी जति छ त्यसको आधा भाग आफ्नो छोरालाई दिन्छ। त्यसो भए छोराको भाग कति हेर्नु है, अब छोराको भाग कति है, छोराको भाग कति भन्दा छोराले अब पत्नीलाई दिएपछि जति बाँकी रहन्छ यसको आधा 1/2 इन्टु एक्स बाई 2 भनेको एक्स बाई 4 चाहिँ के त छोराले प्राप्त गर्ने हो है। अब हेर्नुहोस्, अब बाँकी सम्पत्ति दुई छोरीहरू बीच बराबर बाँडिएको छ। ओके, अब दुई छोरीहरूको लागि बाँकी भाग है, दुई छोरीहरूको लागि के त बाँकी भाग तपाईले निकाल्नु पर्यो है। दुई छोरीहरूको लागि कति चाहिँ भाग बाँकी छ त्यो निकाल्ने। अब यसका लागि यहाँ कुरा बुझ्नु है, वाइफ सन र डटरमा सम्पत्ति बाँड्दैछ हेर्नु है, यो म बुझाउनलाई मात्रै लेख्दैछु। पुरा सम्पत्ति एक्स हो जुन चाहिँ उसले के त भन्दाखेरि वाइफ सन र डटरलाई बाँड्दैछ। अब एक्स मध्ये एक्सका मुनि 2 त कसले लगिन्, वाइफले लगिन्, यो एक्सको आधा त वाइफले लगिन् हो। अब एक्स मध्ये आधा वाइफले लगिसकेपछि बाँकी रहेको एक्स बाई 2। अब हेर्नुहोस् त यो सन र डटर दुईजनामा बाँड्नु पर्ने कति, एक्स बाई 2 भयो कि भएन, भयो। सन र डटर दुईजनामा बाँड्नु पर्ने x by 2, x by 2 मध्ये हेर्नुहोस् त छोरा र छोरीहरू मध्ये छोरा र दुईजना छोरीहरूमा एक्स बाई 2 भाग लाउनु पर्यो। अब यो एक्स बाई 2 मध्ये छोराले कति लग्यो, यो एक्स बाई 2 मध्ये एक्स बाई 4 चाहिँ कसले लग्यो, छोराले लग्यो भने अब दुई छोरीहरूका लागि है, दुई छोरीहरूका लागि कति भाग बाँकी रह्यो त भन्दा हेर्नुहोस् त, छोरा र दुई छोरीहरूमा बाँड्नु पर्ने रकम थियो कति, यहाँ हेर्नु है, छोरा र दुई छोरीहरूमा बाँड्नुपर्ने रकम एक्स बाई 2 थियो। यो मध्ये छोराले एक्स बाई 4 लान्छ भने अब दुई छोरीहरूको भागमा कति बाँकी, x by 2 minus x by 4, 2 र 4 को एलसिएम 4 भयो, 2 ले 4 लाई 2 टाइम्स काट्छ, 2x minus x upon 4, यो भनेको एक्स बाई 4 भयो। यसलाई हामी के लेख्न सक्छौँ, 1 बाई 4 इन्टु के लेख्न सक्छौँ, एक्स लेख्न सक्छौँ है, अथवा यसलाई एक्स बाई 4 नै छोडिदिनुहोस् ल, यसलाई अहिलेलाई के छोडिदिनुहोस्, एक्स बाई 4 छोडिदिनुहोस् ल। यहाँसम्म लेखेको बुझ्यो कि बुझिएन भन्नु त मलाई, यहाँसम्म लेखेको बुझ्यो कि बुझिएन ल कमेन्टमा लेख्नुहोस् फटाफट। यहाँसम्म लेखेको बुझ्नुभयो या बुझ्नु भएन भन्नुहोस् त। यहाँसम्म लेखेकोमा कसैलाई केही समस्या छ? ल अब हेर्नु, अब दुई छोरीहरूका लागि यति बाँकी थियो, तर दुई छोरीहरू बिच चाहिँ बराबर बाँडिएको छ नि त यो, भनेपछि अब प्रत्येक छोरीको भाग कति हुने भयो त, अब त्यो निकाल्छौँ हामी है। अब हामी के गर्छौँ भन्दाखेरि साथीहरू प्रत्येक छोरीले कति भाग पायो त्यो निकाल्छौँ। के निकाल्छौँ, प्रत्येक छोरीले चाहिँ प्राप्त गरेको के निकाल्छौँ, भाग निकाल्छौँ है त। के गर्छौँ भन्दाखेरि प्रत्येक छोरीले प्राप्त गरेको भाग निकाल्छौँ। त्यसका लागि अब प्रत्येक के त, प्रत्येक छोरीको भाग है, प्रत्येक छोरीको भाग चाहिँ कति भयो भन्नुहोस् त। प्रत्येक छोरीको भाग त भनेको आधा आधा हुने हो नि त, यो दुई छोरीमा बाँड्नु पर्यो जम्मा एक्सका मुनि 4, यो भनेको 1/2 इन्टु एक्सका मुनि 4 भयो। यसलाई हामी के लेख्न सक्छौँ, 1/8 इन्टु एक्स लेख्न सक्छौँ। एक्स त जम्मा सम्पत्ति हो, भनेपछि अब कुल सम्पत्तिको कति भाग प्रत्येक छोरीले पाउँछन् त भन्दाखेरि अतः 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 है अतः अतः प्रत्येक छोरीले हेर्नु है, अतः प्रत्येक छोरीले कुल सम्पत्तिको है, प्रत्येक छोरीले कुल सम्पत्तिको कति त एकका मुनि 8 भाग है। कुल सम्पत्ति एक्स थियो, यसको एकका मुनि 8 भाग चाहिँ के त पाउँछन् भनेर हामीले, ठिक छ।
ल भन्नुहोस्, अब कुरा बुझियो या बुझिएन? ल फटाफट भन्नुहोस्, कुरा बुझियो? केही डाउट छ भन्नु त? कहीँ केही समस्या छ भने भन्नु है, पक्का पनि छैन होला, बुझ्नु नै भयो जस्तो मलाई लाग्छ। नबुझ्ने कुरा के नै छ र होइन, नबुझ्ने कुरा केही पनि छैन। मैले पुरै फिगर बनाई बनाई लेखिदिएको छु। जसले मेरो हिजोको क्लास लिनुभयो, मेरो रेगुलर क्लासको विद्यार्थीले त यो त बुझिहाल्नुहुन्छ, किनभने मैले यो टाइपको क्वेसन, यो फ्र्याक्सनमा बाँकीको अनि फेरि अझै बाँकीको भन्दै गर्दा चाहिँ अलिक दिमाग लाउनु पर्छ है भनेर मैले गराएको थिएँ नि। हो, यो कुरा ख्याल गर्नु होला है। अब छोराले आधा, छोरीले 1 मुनि 3, त्यसपछि श्रीमतीले 1 मुनि 4 भन्नु भने त्यो सबै जोड्ने, अनि अब अर्को कसका लागि बाँकी छ एकबाट घटाउने, त्यसरी निकाल्ने हो। तर बाँकीको यति यसले पायो, फेरि यसको बाँकीको यति यसले पायो भन्दै गर्दा चाहिँ यो फर्मेटमा गर्नुपर्छ। एकदम बवाल प्रश्न हो है साथीहरू, मजाले खरिदार, ब्याङ्किङ संस्थान जता जताको लेख्ने पत्रमा गणित छ सबैमा यतिको प्रश्न सोध्न सक्छ, सोध्न मिल्छ है त। ल अब यता हेर्नु, अर्को प्रश्नतर्फ हामी अगाडि बढौँ। रु 9000 को रकम है, रु 9000 को रकम साधारण ब्याजमा 5 वर्षमा रु 10,250 हुन्छ। यदि ब्याजदर 3 गुणा हुन्छ भने यी 5 वर्षमा यो रकम कति हुन्छ? ल अब हेरौँ, यहाँ दुईटा केस छन्। केस वानमा जाउँ है, केस वानमा जाउँ। ल सावा भन्नुहोस् अथवा मूलधन भन्नुहोस् एउटै हो। ल मैले मूलधन भन्छु, सावा पनि लेख्न सकिन्छ है प्रिन्सिपललाई। मूलधन तपाईँको लगानी छ कति? रु 9000 है, मूलधन भनेको तपाईँको के छ? 9000 छ। अब तपाईँको समय कति छ हेर्नुहोस् त, समय अथवा टाइम टी हेर्नुहोस् त, समय अथवा टाइम टी भनेको तपाईँको 5 वर्ष छ है, 5 वर्ष छ। यसमा चाहिँ अब तपाईँको के त भन्दाखेरि रु यति हुन्छ भनेपछि मिश्रधन कति भयो त? मिश्रधन भनेको अब साउ प्लस ब्याजसहित प्राप्त हुने धन हो भनेपछि मिश्रधन अथवा एमाउन्ट ए भनेको तपाईँको रु कति छ? 10,250 छ। ल अब साधारण ब्याज निकाल्नु पर्यो है। अब के गर्नु पर्यो त तपाईँले भन्दा अब साधारण ब्याज है, साधारण ब्याज निकाल्नु पर्यो। साधारण ब्याज अथवा तपाईँको इन्ट्रेस्ट भनेको त तपाईँको के हुन्छ? एमाउन्ट माइनस प्रिन्सिपल हुन्छ। एमाउन्ट छ 10,250 माइनस प्रिन्सिपल छ 9,000 भनेपछि यो कति आयो त भन्दाखेरि रु कति आयो त? यो 1250 आयो है। रु कति आयो? 1250 आयो। ल अब यदि ब्याजदर 3 गुणा हुन्छ भने भनेको दोस्रो केसमा भनेपछि पहिलो केसबाट हामीले ब्याजदर निकाल्नु पर्यो अनि त्यसलाई 3 गुणा गर्नु पर्यो नि त दोस्रो केसमा होइन। त्यसो अब के त भन्दाखेरि सूत्र अनुसार है, सूत्र अनुसार अब हाम्रो ब्याजदरको फर्मुला के भन्नुहोस् त? ब्याजदर रेटको फर्मुला के? ब्याजदर अथवा रेट है, ब्याजदर अथवा रेट भनेको के हुन्छ भन्दा तपाईँको I into 100 by के हुन्छ? पिटी हुन्छ हैन। I into 100 by PT. I भनेको 1250 इन्टु 100 अपन प्रिन्सिपल भनेको तपाईँको 9000 इन्टु टाइम टी भनेको। ल अब यसलाई हिसाब गर्नु, डाइरेक्ट क्यालकुलेटरबाट गरे पनि हुन्छ अथवा हिसाब गर्दाखेरि हेर्नुहोस् त, एउटा जिरो एउटा जिरो गन, दुईटा जिरो दुईटा जिरो गन, 5ले 25 पटक काट्यो 125लाई, यो भनेको 25 का मुनि 9 आ। ब्याजदर त जहिले पनि केमा हुन्छ? प्रतिशतमा हुन्छ भनेपछि यो 25 का मुनि 9% भयो है। 25 का मुनि 9%। यसलाई दशमलवमा व्यक्त गरे पनि हुन्छ, तर अहिलेलाई म भिन्नमै राख्छु, केही फरक परेन। ल 25 का मुनि 9%। ल अब हामी गर्छौँ केस 2। अब केस 2 मा हेर्नुहोस् सबैजनाले, अब तपाईँ यदि केस 2 मा जानुहुन्छ भने ब्याजदर 3 गुणा बनाउनु पर्यो है। अब मूलधन त उही हो हैन, ब्याजदर 3 गुणा बनाउनु पर्यो, 5 वर्षमा यो रकम कति हुनेछ? ल हेर्नुहोस्, अब ब्याजदर अथवा रेट चाहिँ के गर्नु पर्यो? 3 गुणा बनाउनु पर्यो। 3 गुणा कतिको? पहिला भनेको 25 का मुनि 9% छ है, 25 का मुनि के थियो यो 9% थियो, यसलाई 3 गुणा बनाए 3 तिया 9 हुन्छ, यो भनेको 25 का मुनि 3% हुन्छ है, 25 का मुनि 3% हुन्छ। अब तपाईँको के हो त भन्दाखेरि समय 5 वर्ष नै भइहाल्यो, अथवा समय टाइम टी भनेको तपाईँको के भयो? 5 वर्ष भयो।
है। समय टाइम टी भनेको 5 वर्ष भयो। अनि त्यसपछि मूलधन त उही नै हो है, मूलधन त उही नै हो, त्यो रकम चाहिँ मूलधन अथवा प्रिन्सिपल पी भनेको दोस्रो केसमा पनि रु 9000 नै भयो। अब तपाईलाई के चाहियो भन्दाखेरि यो रकम कति हुन्छ भने चाहिँ 5 वर्षमा पहिलाको ब्याज दरलाई 3 गुणा बनाउँदै गर्दा 5 वर्षमा प्राप्त हुने मिश्रधन कति हो भनेको क्या। अब मिश्रधनको फर्मुला प्रिन्सिपल थाहा छ, टाइम थाहा छ, रेट थाहा छ भने डाइरेक्ट निकाले पनि हुन्छ अथवा इन्ट्रेस्ट निकालेर प्रिन्सिपलमा जोडे पनि हुन्छ है त। ल अब म डाइरेक्ट फर्मुला पनि लगाइदिन्छु, डाइरेक्ट फर्मुलाबाटै गरौँला, हामीलाई थाहा छ है। मैले भनिहालेँ इन्ट्रेस्ट निकालेर यो 9000मा जोडे पनि हुन्छ, अथवा के गर्ने, यदि प्रिन्सिपल थाहा छ, टाइम थाहा छ, रेट थाहा छ भने अब हामी के निकाल्छौँ, मिश्रधन निकाल्ने सूत्र के छ, मिश्रधन अथवा एमाउन्ट निकाल्ने सूत्र P times के हुन्छ 100 plus time into rate upon के हुन्छ 100 हुन्छ, ठिक छ। यो भनेको मल्टिप्लाई गर्यो भने P plus PTR by 100 हो, प्रिन्सिपल प्लस PTR by 100 भनेको इन्ट्रेस्ट हो। ल त्यसो भए P भनेको तपाईँको 9000 छ, यता हिसाब गर्नु 100 प्लस टाइम भनेको 5 इन्टु रेट भनेको 25 का मुनि 3 डिभाइडेड बाई के भयो त 100 भयो। ल यो दुईटा जिरोले यो दुईटा जिरो क्यान्सल गर्छ भनेपछि 90, हेर्नुहोस् त यो 90 इन्टु 100 भित्र 90 इन्टु 100 प्लस 90 इन्टु 5 इन्टु 25 भनेको 125 का मुनि 3 भयो। यो भनेको कति आयो त भन्दा 9000 प्लस 3ले काट्यो 30 पटक हो। ल यो भनेको 3750 भयो कि भएन, किनभने 125 त्यहाँ त 375 3750 भनेपछि 9 3 कति 12750। अतः अब के लेख्ने भन्दाखेरि अतः आवश्यक के त मिश्रधन है, अतः आवश्यक मिश्रधन भनेर लेख्दा हुन्छ। माथि क्वेसनले भाषामा मिश्रधन त जोडेको छैन, तर 5 वर्षपछि प्राप्त हुने रकम भनेको त मिश्रधन नै हो नि त होइन। अतः आवश्यक मिश्रधन चाहिँ है, अतः आवश्यक मिश्रधन चाहिँ कति रहेछ भन्दाखेरि रु कति रहेछ 12750 है, रु 12750 रहेछ भन्ने हो। भयो, बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त सबैले। अङ्गिताको 12750 आयो, भेरी गुड। ल अरू साथीहरूले भन्नुहोस्, बुझ्नुभयो? ठिक छ नि? यसरी गरे पनि भयो, अथवा यहाँबाट साधारण ब्याज आईको फर्मुला PTR by 100 लगाउने, 3750 आउँछ, अनि 9000 प्रिन्सिपलमा के त इन्ट्रेस्ट जोडेर त एमाउन्ट आउने हो नि, त्यसरी गर्न सक्नुहुन्छ है। ल अब हेर्नुहोस् यहाँ एउटा कम्पनीमा काम गर्ने एले आफ्नो मासिक तलबबाट 15% घर भाडामा कटौती गर्छ, 15% छोराछोरीको शिक्षामा खर्च गर्छ र 20% चाहिँ के गर्छ अन्य कुराहरूमा खर्च गर्छ। र यदि उसँग 8750 बाँकी रहन्छ भने उसको कुल मासिक तलब कति हो? ल अब हामी के गरौँ भन्दाखेरि मासिक तलबलाई चाहिँ के मानौँ, एक्स मानौँ है। मासिक तलब बराबर चाहिँ हामी के मानौँ, एक्स मानौँ है साथीहरू। मासिक तलब बराबर एक्स मानौँ। अब यो शीर्षकमा यति खर्च भनेर टिपेर जोडे पनि हुन्छ, अथवा जम्मा खर्च भनेर एकैचोटि लेखे पनि हुन्छ, केही फरक पर्दैन। ल जम्मा खर्च कति भयो हेर्नु है, जम्मा खर्च कति भयो भन्दाखेरि 15% घर भाडामा, 15% छोराछोरीको शिक्षामा र 20% अन्य कुराहरूमा। भनेपछि 15 15 30 20 50% चाहिँ हेर्नुहोस् त, एक्स कमाउँछ भने यसको 50% चाहिँ उसले के गर्यो, खर्च गर्यो, ठिक छ। त्यसो अब के त भन्दाखेरि अब कति बाँकी रह्यो त हैन, एक्स मध्ये 50% खर्च गर्यो भने कति बाँकी रहन्छ त, बाँकी भनेको त बचत रकम हो हैन। त्यसो अब के लेखौँ त हामी बाँकी रकम है। अब बाँकी रकम के भयो त भन्दाखेरि हेर्नुहोस् त, एक्स कमाउँछ माइनस एक्सको के गर्छ 50% खर्च गर्छ है। यो भनेको एक्स माइनस एक्स इन्टु 50 का मुनि 100 भयो।
ठिक छ। यो भनेको अब के भयो त भन्दाखेरि 100, यहाँ तल 1 छ, 1 र 100 को एलसिएम 100, 1ले 100लाई 100 पटक काट्छ, 100 एक्स माइनस के भयो 50 एक्सका मुनि 100 भयो। यो भनेको तपाईँको के भयो त भन्दा 50 एक्स अपन 100 हुन्छ, 50ले काट्छ 100लाई आधा पटक, सो यो भनेको एक्स बाई 2 हुन्छ है, बाँकी रकम एक्स बाई 2 हुन्छ। त्यसो भए अब प्रश्न अनुसार है, प्रश्न अनुसार जाउँ। अब प्रश्न अनुसार हेर्नुहोस् त, अब हाम्रो हिसाबले बाँकी रहेको रकम एक्स बाई 2 छ, तर प्रश्नले के भन्छ, अब यो बाँकी त 8750 हो भन्छ नि त। त्यसै अब यहाँबाट तपाईँ निकाल्न सक्नुहुन्छ के त, एक्सको मान निकाल्नु पर्यो भने 2 इन्टु 8750 16,000 प्लस 1500 भनेपछि कति आयो त, देयरफोर एक्सको भ्यालु भनेको कति आयो त 17,500 आयो। ल ओके, अतः के त उसको मासिक तलब है, अतः उसको मासिक तलब है, अतः उसको मासिक तलब चाहिँ कति रहेछ भन्दाखेरि रु कति रहेछ, रु उसको इक्वल टु नलेख्नु, यहाँ पर्दैन इक्वल टु लेख्नु। अतः उसको मासिक तलब रु कति त 17,500 रहेछ है। अतः उसको मासिक तलब चाहिँ कति रहेछ भन्दाखेरि रु 17,500 रहेछ भनेर भन्नु पर्यो। ठिक छ नि, कुरा बुझ्नुभयो? ल अब आजको प्रश्नहरू कस्तो लाग्यो तपाईँहरूले ल कमेन्टमा लेख्नुहोस् है। आजको प्रश्नहरू कस्तो लाग्यो साथीहरूले कमेन्टमा लेख्नुहोस्। र अब तपाईँलाई जता जताको तयारी गर्दा पनि आइक्यू तयारी गर्नु पर्यो भनेदेखि मसँग मैले आइक्यू पनि र गणित पनि पढाउँदैछु। लास्ट इयरसम्म मैले आइक्यू मात्रै पढाउँथेँ, अब यो पालिदेखि आइक्यू र गणित दुवै पढाउँछु तपाईँहरूलाई। यो आइक्यू भनेको नासु, खरिदार, सेक्सन अफिसर, असही, इन्सपेक्टर, बिनी, प्रास, जसको सिलेबसमा आइक्यू छ सबैका लागि चाहिँ तपाईँले के त यो कक्षा सबैको सिलेबस कभर हुने गरी हुन्छ। र तपाईँ यो कक्षामा जोडिनका लागि 2000 फी हो, यसमा चाहिँ डिस्काउन्टमा 1500 लाग्छ। यसमा चाहिँ के छ भन्दाखेरि यो 2082 है, 2082 को के त चैत अन्तिमसम्म पढ्न पाइन्छ है। आइक्यू चाहिँ 2000 यो फी तिरेपछि 2082 को चैत अन्तिमसम्म पढ्न पाइन्छ। र अब तपाईँलाई के त म्याथ मात्रै लिनु पर्यो भने यो म्याथ कसका लागि काम लाग्छ त भन्दाखेरि तपाईँको यो क्लास खरिदारको सम्पूर्ण सिलेबस कभर हुन्छ है। त्यसै गरी ब्याङ्कको तयारी गर्ने साथीहरूको सिलेबस कभर हुन्छ, त्यसै गरी संस्थानतर्फ तयारी गर्ने साथीहरूको पनि सबै सिलेबस कभर हुने गरी जसको लेख्ने पत्रमा गणित छ सबको सिलेबस कभर हुन्छ। 2000 फी हो, यो पनि तपाईँलाई 1500 हुन्छ डिस्काउन्ट पछि। यो चाहिँ कहिलेसम्म पढ्न पाइन्छ भन्दाखेरि 2083 को असारसम्म, एकपटक फी पेमेन्ट गरेपछि 2083 को असारसम्मै तपाईँलाई पढ्ने मैले छुट दिन्छु, यसरी पढ्ने। अनि अब हेर्नुहोस् आइक्यू र म्याथ दुवै लिँदाखेरि के भयो, 2000 2000 4000 भयो हो, 2000 2000 4 4000 छुट गर्दा 15 1500 3000 हुन्थ्यो नि, अझै 500 छुट गरेर मात्रै 2500 रुपियाँ लाग्छ यदि आइक्यू र म्याथ दुवै पढ्न चाहनुहुन्छ भने। ल भर्ना तथा थप जानकारीका लागि कृपया स्क्रिनमा देखाएको नम्बरहरूमा तपाईँले के गर्ने, सम्पर्क गर्ने है। स्क्रिनमा देखाएका नम्बरहरूमा सम्पर्क गर्नु। साथै एकदम नेपालमै पहिलो पटक होला यस्तो धमाकेदार तरिकाले तपाईँलाई अफर ल्याएको छ पढाइ सेवाले। नासु प्रशासनको होल कोर्स अहिलेदेखि परीक्षासम्मै पढ्नलाई 5500, खरिदार होल कोर्स अहिलेदेखि परीक्षासम्म सङ्घको खरिदारको एक्जामसम्म पढ्ने फी 5500, तर नासु र खरिदार दुवैको होल कोर्स, नासु र खरिदार दुवैको होल कोर्स यदि तपाईँ जोइन गर्ने भने मात्रै 6500। किन? नासु र खरिदारको अधिकतम टपिकहरू मिल्छन्, खरिदारमा गणित एक्स्ट्रा छ, लिखितका अरू टपिकहरू नासु र खरिदारमा धेरै मिल्छन्। त्यसो हुँदै गर्दाखेरि केही गरी नासु भएन भने पनि खरिदार जसरी पनि खान्छु भन्ने तरिकाले तयारी गर्दा मात्रै 6500मा कक्षा हुन्छ। अब के के हुन्छ कक्षामा? परीक्षासम्मै पढ्न पाइयो, सङ्घको नासुको एक्जाम हुँदै सङ्घको खरिदारको एक्जामसम्मै पढ्न पाइयो।
दैनिक कम्तीमा दुईवटा, कम्तीमा दुईवटा, अहिले तीनवटाको दरले क्लास भइरहेछ। दैनिक कम्तीमा पनि मिनिमम पनि दुईवटा क्लास अनिवार्य पाइन्छ जहिले पनि। दैनिक कक्षाको रेकर्डेड भिडियो र PDF note पाउनुहुन्छ। भर्ना हुनासाथ पहिलाको रेकर्ड भिडियो, जस्तो नासु खरदारको होल कोर्समा जोइन गर्नु भने हामीसँग लास्ट इयर पढेको नासु तथा खरदारको whole course, first paper, second paper, third paper सबै एकैचोटि रेकर्ड भिडियो एकमुष्ट प्रोभाइड गर्छौँ। र अर्को ध्यान दिनुपर्ने अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको परीक्षामुखी शैलीमा पछि हुने कमान्डो कक्षामा जोइन गर्नलाई तपाईँले यो शुल्क तिरेपछि फेरि शुल्क तिर्नु पर्दैन। पछि हुने कमान्डो क्लास पनि हुन्छ, एक्जाम ओरिएन्टेड, अहिले डिटेलवाला क्लासमा जान्छौँ हामी, पछि एक्जाम ओरिएन्टेड क्लास हुन्छ। त्यो एक्जाम ओरिएन्टेड क्लासमा तपाईँ जोइन गर्दै गर्दा तपाईँले एक्स्ट्रा शुल्क तिर्नु पर्दैन, यही शुल्कमा हुन्छ है त। ल साथीहरू, अब पढाइ सेवा क्लास तपाईँलाई मनपर्छ, राम्रो लाग्छ भने कृपया स्क्रिनमा देखेका नम्बरहरूमा सम्पर्क गर्नुहोला। 9867809369 मा वाट्सएप गरिहाल्नुहोस्। पढाइ सेवाले कहिले पनि क्वालिटीमा कम्प्रोमाइज गर्दैन, तपाईँहरूलाई बेस्ट क्लास पढाइ सेवाले दिन्छ। यो कुरामा चाहिँ तपाईँहरू के हुने, ढुक्क रहनुहोस्, पढाइ सेवामा निर्धक्क साथ जोडिनुहोस् र यसैपालि चाहिँ के त खरिदार र नासु बन्छु म भन्ने गरेको तयारी जुन पढाइ सेवाले गराइरहेछ त्यो क्लासमा सब साथीहरू चाहिँ के त सरेको हुनुहोस् है त। ल साथीहरू, यति भन्दै मेरो आजको फिडब्याक म यहीँ टुङ्ग्याउँछु र।